नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो नाम राजेन्द्र सिंह। मेरो जन्म कालीकोटको ठकुरी परिवारमा भएको थियो र म पढाइको सिलसिलामा क्यानाडामा आएको थिएँ, टोरन्टोमा। र म काम गर्ने ठाउँका मान्छेहरूले मलाई नोटिस गरे र म यो जान्ने बुझ्ने नै हो, अहिले यति जान्ने बुझ्ने छ, यसले पछि क्यानाडामा केही गर्छ भन्ने त्यो रणनीतिका साथ मलाई मार्ने रणनीति बनाइयो र हिजो राति म त्यहाँबाट भागेँ र मलाई मार्ने रणनीति बनाइयो। रणनीति बनाउनमा पोषण भट्टराई, विभूषा र अनुप नाइगेरा कलेजमा पढ्ने तिनीहरूलाई सुपारी दिएको रहेछ। म बस्ने बेसमेन्टमा दुईटा बङ्गलादेशी पनि थिए। म पहिला म बस्ने एड्रेस लगाइयो, मैले के लाउँछ हेरियो र सबै कुरा मलाई सोधिसकेपछि यो म स्मार्ट नै हो भन्ने कुरा थाहा पाइसकेपछि, मेरो भविष्य छ भन्ने थाहा पाइसकेपछि मलाई क्यानाडामा मार्ने कोसिस गरियो। यहाँका ठुलो ठुलो मान्छेहरूले मार्ने कोसिस गरे र म काम गर्ने स्टोर यो हो। र सम्पूर्ण तपाईँहरू नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई बचाइदिन सक्नुहुन्छ भने बचाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। नेपाल सरकार, नेपाल एम्बेसी, क्यानाडा एनआरएनले मलाई बचाउन सक्नुहुन्छ भने बचाइदिनुहोस्। मलाई हिजो मार्ने कोसिस गरियो, यो स्मार्ट नै हो, भोलि यसको फ्युचर छ, kill him, just doesn't matter, he's just normal guy भनेको जसरी मलाई मार्ने कोसिस गरियो। कृपया मलाई अब बचाउन त सक्नु होला, आज राति यिनीहरूले मलाई मारिहाल्छन् होला, किन भन्दाखेरि मेरो फोनहरू ट्र्याक गरिरहेछन् यिनीहरूले। सो अब सम्भव छैन तर तपाईँहरू सामु म यो भिडियो सेयर गर्न चाहन्छु। र राजेन्द्र सिंह, ठकुरीको छोरो, क्यानाडामा। म नेपालमा कम्प्युटर इन्जिनियरिङ पढ्दै थिएँ, त्यो छोडेर यहाँ यता आएको। मलाई मार्ने कोसिस गरियो। म त्यो को कोले मार्ने कोसिस गर्यो भने तिनीहरूको फोटो पनि हाल्नेछु। तपाईँ सम्पूर्णमा म बिन्ती गर्न चाहन्छु, आज राति यिनीहरूले मार्छन् होला। यदि मारेनन् भने पनि मलाई त मार्छन् जस्तो लाग्छ। म अब भागेर हिँडिरहेको छु, कहाँ छु, पुलिसले पनि खै हेल्प गर्ला जस्तो छैन। हिजो राति मार्ने एटेम्प भयो र म समातेर हिँडिहालेँ। अब यस्तै हो, अब जिन्दगी यस्तै रहेछ, क्यानाडा नआउनु पर्ने रहेछ। अब मलाई नेपाल आउन मन छ, अब सकिँदैन, पासपोर्ट तिनीहरूकै सँगै छ, म त्यहाँ गएँ भने तिनीहरूले समातिहाल्छन् मलाई। म के गर्ने, अब सकिँदैन होला, अब बाँच्न सकिँदैन होला। र तपाईँ सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो माया अनि माया र मलाई मार्ने रणनीति भएको मैले थाहा पाइसकेँ। अब तिनीहरूलाई सुपारी पनि दिएको रहेछ। म कहाँ बस्छ हेरियो, के गर्छ हेरियो, त्यहाँका मान्छेसँग बोलियो, यो स्मार्ट नै हो, भोलि यसको फ्युचर छ भनेर मलाई मार्ने कोसिस गरियो। यही कुरा भन्न चाहन्छु। र म मेरो नाम फेरि पनि दोहोऱ्याएँ, राजेन्द्र सिंह। म कालीकोटको ठकुरीको परिवारमा जन्म भएको थियो र पढाइको सिलसिलामा क्यानाडा आएको थिएँ। र यो नर्मल गाई जाने बुझेको रहेछ, यसलाई मार्दा के फरक हुन्छ र, एउटा केटा त हो नि, अहिले मार्दै भइहाल्यो नि भन्ने कुरा भएछ। So they were already two Bangladeshi people. So म तिनीहरूको फोटो पनि यहाँ हाल्नेछु र नेपाली केटाहरूको पनि फोटो हाल्नेछु। त्यही भन्न चाहन्छु। र एनआरएन क्यानाडा र नेपाल एम्बेसीले र दूतावासले केही गर्न सक्नुहुन्छ भने मलाई गरिदिनु होला। अरू मेरो भन्नु केही पनि छैन। म अर्को भिडियो फेरि सेयर गर्नेछु।